सही हो। Yo guys, welcome back to my channel. आज तनाव पऱ्यो यार केटा यार। यति बजे उठेछु आज म यार। रेडी सेडी फ्रेस फ्रेस हुँदाखेरि 11:30 12 बज्छ। मुस्ताङ जाने भनेको खुलुत होला जस्तो, खुलुत भयो जस्तो छ, होला होइन भयो जस्तो छ। प्लान सब चौपट। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र यो हुँदैछ हाम्रो चाहिँ voice testing. Hello hello hello, check mic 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 check mic check 1 2 3 mic check mic check. भयो कि भएन होला यार, भयो। लगडा टाइम रहेको छ 11:13 र पोको सोको पाऱ्यो। खाली पेट छु म, घर थाहा छैन कसैलाई पनि। पोको चाहिँ यसरी पारेछु। अब होल्ड गर्छ कि गर्दैन भन्ने अब भगवान् जानोस् त। तेरिका ब्याग चाहिँ लगडा हामी चाहिँ यहाँ उसमा आइसक्यो, के भन्छ अरे पेट्रोल पम्प होइन। यो मुजी गोप्रो ठ्याक्क घरबाट निक्लिन लाग्यो, गोप्रो नै अन नभइदिरहेको क्या। तिमीलाई थाहा छ नि त यो मुजी मिडिया मोडको प्रब्लम, ब्याट्री लुज भएको भइ गर्छ क्या, त्यस्तै भइदिएर। अझ पेट्रोल हालेर भाग्नुपर्छ। माछा खोल ज्यालो नि कहाँबाट हाल्ने होला पेट्रोल, यताबाट हाल्नु पऱ्यो। लाइनमा बसेर पेट्रोल हालेर जानुपर्छ। हत्तेरिका बाबा बाबा आमा 10 लिटर गयो त। लकडा ट्याक्क 10 लिटर गयो पेट्रोल चाहिँ यार। बाप रे बाप, ट्याङ्की त ठुलो रहेछ त यार, माछा लगाएको त यार। 10 लिटर उठ्दो रहेछ यहाँ पेट्रोल त। त्यो त मलाई थाहै थिएन यार कसम यार। म त 7-8 लिटरको होला भने, 7-8 त अति भयो, 8 लिटर जतिको होला भन्ने सोचेको थिएँ होइन। 10 लिटरको रहेछ ट्याङ्की त यार, टुप्लुक्कै। लगडा लगडा फाइनली हामी चाहिँ रेडी भइसकेका छौँ जानको लागि होइन। कति रे यार, 10 लिटर पेट्रोल हालेर हिँडेछौँ होइन। बाइकमा चाहिँ एउटा प्रब्लम चाहिँ छ है, फेरि के प्रब्लम छ भने चाहिँ यस्तो हुन्छ के, यस्तो हुन्छ के, सुनेछ अहिले घ्यार खै त्यो के भएको थाहा भएन। त्यही पनि हिजो बुढोलाई सोधेको, अस्ति भर्खर त्यो उस बनाएर यस्तो भएको हो भन्छ। अब बुढोको कुरा फेरि म एकदम विश्वास गर्छु नि त केटा, तिमीलाई थाहा छैन नि त, मेरो घरको भन्दा धेरै विश्वास मैले रोशन दाईको गर्छु कि। मान अनि त्यो यो क्यार भएर त्यस्तो कुद्न दिँदैन क्या त्यो हाई स्पिडमा के। अनि त्यही भएर अलिकति त्यसले चाहिँ तनाव देला जस्तो छ, हल्का पिकअप नपुगेर। त्यो बाहेक अरू चाहिँ ढुक्क छु होइन। पञ्चेत सन्चेत त भएछ भने भएछ, अब आफ्नै ठाउँमा छ होइन। यो क्यारले चाहिँ अलिकति गिदी गरेको क्या, किनकि मलाई त्यो स्पिड धेरै कुद्न देखाएन क्या। हेरे यी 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 यस्तो यस्तो हुँदै जाममा घाँसमा पुग्छ। अहिले एकछिनमा आउँछ केटा हो। अहिले एकछिनमा चाहिँ कसरी आउँछ भने चाहिँ मुजी मिडिया मोड फेरि ब्याट्री उस भयो भन्दै आउँछ जस्तो लाग्छ मलाई, झाँसमा लाग्छ यार त मलाई। न हामी चाहिँ सराङको को बाटो जान लागेको उता नौडाँडा चाहिँ। मलाई चाहिँ यो बाटो कतिको तान्छ हेर्न मन लाग्यो क्या। यो अफरोड हो नि, ए अफरोड भन्नाले एकदम उकालो छ नि त यहाँको बाटो। अनि आरएक्सले कतिको उसमा तान्छ भनेर हेर्न लागेको। त्यस्तो इम्प्रेसिभ त देखाएन पावर। हेर्न यो मुला यार के कुराले गर्दा हो एकदम पावर ल्याक हाने क्या, तर हान्न चाहिँ कसम नाटे होइन, दामी पावर ल्याक हाने हो बाइकले। पावर ल्याक त हरिप हाने हो क्या, पछाडि धुवाँ पनि त्यस्तै वाइल फालिरहेको रहेछ यार त। मा कसम पिकअप त देखाइन यार यो बाइकले यार, मा कसम नाटे होइन। ओए डेन्जर पेट्रोल पोखिरहेको रहेछ त यार बाइकबाट त यार। हेर त भर्खर देखेको यार प्ल्यात्तै है, तर पिकअप चाहिँ डेन्जर ल्याक हानिरहेको छ यार। फुल थ्रोटल लियो भने चाहिँ क्यार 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 गरेर कराउँछ क्या, कस्तो कस्तो कराउँछ क्या नि। हेर्न यत्तिकै हो कुद्ने त, यसरी त उकालो त फक हुन्छ त। धुवाँ चाहिँ वाइल फाले पछाडिबाट होइन, तर पिकअप पनि देखाएन क्या, के भएको कुन्नि।
तेरिका बाटोमा एउटा धोतीलाई देखाउनु पर्छ क्या कुनै वर्कसपमा यार। हत फुल टोटल लेख्यो केटा, लोडा लसुन जसरी चलिरहेको छ यार बाइक यार, कसम यार। के हो यार, मासले घर गएर म चाहिँ सिजीमा जानुपर्छ क्या यार, यसको त भरै लागेन यार, के भयो यार यस्तो यार। कसम यार, ए यो त यार हुँदै भएन यार बाइक यार। त यो सानोतिनो उकालो त तान्दैन यार, मासु कसले फोन गर्यो फेरि यार। मा कसम लोद्दरै लाग्यो यार, कसम यार, के हो यार यस्तो यार बाइक यार। लोडा लसुन कुदेको गति यार त। लगडा फाइनली हामी कास्कीकोट चाहिँ आइपुग्यो होइन। एकदमै आधी घन्टा लाग्यो यहाँसम्म आउन नि यार। हेर त टाइम 11:53 भइसकेको छ भनेपछि कुन स्पिडमा हिँडेछ यो मलाई बाइक आफै गेस गरौँ होइन। अनि यहाँनिर एउटा वर्कसप छ क्या, यो मलाई स्कुटरलाई भेट्न पनि जुनै लाग्छ र कुद्दा कुद्दा रोकिन्छ क्या। यहाँ वर्कसप छ, त्यहाँ देखाउँछु अब के कतिको रेस्पोन्स आउँछ यहाँ। अब बिजोक दाइ छैन भाइ, दाइ ए हेर्दा त यार भाइ यार उकालोमा त उसै भएन के, क्यार गर्छ के, पावरै दिएन के। अँ सम्म चाहिँ कुदे जस्तो गर्छ होइन, हल्का उकालो आउने बित्तिकै फेरि पावर घटिहाल्छ क्या वात्तै। अँ लगडा संसार जित्न हिँडेको मान्छेको चाहिँ यहाँ बाइक बनाउनु पर्ने अवस्था भयो होइन। साला यो पावरै दिँदै दिएन, यो जिरो पावर दिएछ, जिरो खुलुतै भयो बाइक कसम नाटे होइन। यहाँ भन्न लाग्यो, यहाँ देखाउन लाग्यो अर्को दाइ हुन्थ्यो कि पहिला चाहिँ, यहाँ चाहिँ दाइ चाहिँ अहिले नरहेछ, अर्को एउटा भाइ रहेछ होइन, त्यसलाई भनेको छु। अब यसले एकताल ट्राई गर्छ क्या अब के कतिको बन्छ हेरौँ। यहाँ बनाउँछु अनि हल्का नौडाँडा गरेर नि फेरि चेक गर्छु, अब भएन भने चेक गर्छु क्या अब त्यहाँकोले कतिको बनाउँछ होइन। यो सबैमा विचार गर्दै जान्छु, हेरौँ के हुन्छ होइन। यस्तो खुलुत छ भने चाहिँ गइन्न, यस्तो खुलुतमा चाहिँ मैले यसो इमेजिन गर्दै एक त जुनी लाग्छ पुग्न, अर्को त मलाई धकाल्दै उकालोमा लानु पऱ्यो भने अर्को तनाव, त्यो म हिँड्न चाहिँ मरिन सक्दैन। बाइक चाहिँ कुदे चाहिँ झान लगाइदिन्छु क्यारे, हिँड्न चाहिँ मरे सकिन्न। त्यो नि हेरौँ अब बन्छ कि बन्दैन भन्ने कुरा हो। यहाँ चाहिँ सुरुमा के भनेको थियो भने चाहिँ क्लच प्लेट गयो कि क्या हो भन्थ्यो, किनकि क्लच प्लेट फेरि अस्ति भर्खरै फेरि आयो, अनि फेरेपछि बल्ल हिजो एक दुई दिन मात्र भएको मैले राम्रोसँग चलाएको भनेर चलाउनु थालेको। अनि भ्यालीमा त सम्मै हुन्छ नि त बाटो, अनि खासै यादै भएन, तर अलिअलि हिजो हिजो राम्रोसँग चलाएको थिएँ, खासै याद भएन। ख्यार त गरेको थिएँ त्यो बाइक चाहिँ, अरू केही पनि याद भएन। त्यसो पावर पनि ठिकै दिए जस्तो लागेको थियो, त्यस्तो साह्रो यस्तो साह्रो घटिया दिए जस्तो त लागेको थिएन होइन। आज चाहिँ खुलुतै भयो, हेरौँ अब यहाँ एकताल ट्राई गर्छ क्यारे, अनि हेरौँ। पुरा फुल यहाँ त्यो है, लास्ट ध्वस्तै छ क्या, तल जाँदा चाहिँ पावर फिल हुन्छ, हल्का कुदे जस्तो लाग्छ होइन, हल्का उकालो आउने बित्तिकै ध्वस्तै छ। फुल पनि ट्राई गर है, फुल के क्यार गर्छ कि कस्तो। लगडा यहाँ चाहिँ भाइले ट्राई गर्नु लाग्यो क्यारे, हेरौँ अब के रिभ्यू आउँछ। मुस्ताङ जान लागेको के बिजोक भयो, पावरै छैन लोडु जस्तो त। अन गरेछ अँ भ्याङ्गा हान न, बिजोक छ पावर, बिजोक पावरै छैन। ल हेर केटा हो कस्तो हुन्छ। ऊ यत्तिकै फिल भइसक्यो है, लोडु जस्तो छ है एकमा नि। आमामा उड्नु पर्ने हो त एकमा त स्वाइ स्वाइ मासला। केटा दुःख देखिरहेको छौ, यसरी यसरी हेर्दाखेरि बल्ल बुझ्छ क्या अब पावर कस्तो दिएछ भनेर। उताबाट आउँदाखेरि फुल स्पिडमा हो है, कतिको पावर दिँदो रहेछ।
बिजोको ड्याममा हान न, एक सिट पनि हुन्छ त स्टार्ट त। कुदेको त्यही हो कि केटा, स्पिड भनेको। ऊ त्यो त ओह्रालोमा, अझै ओह्रालोमा त्यो हो क्या। हेरे अब उकालोमा यहाँको त अझै उकालो पनि छैन बाटो खासै होइन, यति सानो हल्का हल्का माथि मात्र छ होइन, त्यस्तो उकालो छैन। बिजोग चाहिँ अब देख्छ क्या। उहाँबाट फर्कायो बाइक चाहिँ। ए यो गाडी आहा, यो गाडी फास्ट हिँड्ने होला त्यो बाइकभन्दा। ऊ बाइक आएन होइन तर गाडी साडी आउनु लाग्यो यार। रोक, म ठ्याक्कै यो गाडी साडी हटेपछि आउँछु केटा यार। आयो। ए के भएको भाइ? कार्बोरेटर त्यसको प्रब्लम हो, त्यसकै हो नि। मलाई वहाँ बाटोमा फेरि गाँड गुलट होला भनेर हो क्या। लाग्छ ध्वस्तै छ है। एकमा त वात्त उड्नु पर्ने हो त अझै मासला त। ल केटा कार्बोरेटरको कुरा आएको छ यहाँ, एकताल भाइले चेक गर्छ अनि हेरौँ के हुन्छ अपडेट, म एकछिनमा आउँछु। ल केटा मिठो यहाँ चेकिङ हुनु होला है। अब कार्बोरेटरको हल्का डिफल्ट देखिरहेको छ, हेरौँ के भयो रहेछ यो राजेश हमाललाई। ल केटा यहाँ दुनियाँ दिवाना गरिसक्यो होइन भाइ। अब चाहिँ उठ्छ? उठ्छ होला कि उठ्छ? स्योर चाहिँ छैन, अब डाइरेक्ट चलाएपछि थाहा हुन्छ उठ्छ कि उठ्दैन भनेर। धेरै के भयो रहेछ खास चाहिँ?
खियाभित्र थियो कि तेलमा, अनि त्यो भएर नि हुनसक्छ पिकअपको।
ए हुनसक्छ हो। ल केटा त्यो के के थियो अरे होइन, हेरौँ अब यहाँ हालेर एकताल विचार गर्ने हो। मासु पानी पर्न लाग्यो कि ढुङ्गा खस्यो कि यहाँबाट माथिबाट? ढुङ्गा सुङ्गा खस्छ कि यहाँ त? केटा यहाँ गाँड गुलट हालिरहेछ होइन भाइ, लोडा जस्तो होइन भाइ। मासु बिजोग छ यहाँ मासु, यस्तो पाराले मुस्ताङ पुगिन्न। एकदम रहर थियो कि भाइ मुस्ताङ जाने आरएक्समा, आज जानु भनेको मासुलाई गइहाल्ला जस्तो छ। केटा अब फाइनल ट्राई गर्छ होइन, भर्खर कार्बोरेटर यता त कोचारिसक्यो, अब हुन्छ कि हुन्न, अब कति कुद्छ भन्ने कुरा हो। आज झन् स्टार्ट नै भएन केटा हो। पेट्रोल त उस गर्यो ल न नि, चोक तान त यो।
तान्न मिल्दैन।
हँ?
अहिले तान्न मिल्दैन।
चोक?
अहिले तार छुटाएको छ।
ए ओ सिट, अहिले झन् स्टार्ट नै भएन त, खुलुत भयो त। लाउनु नि अब घर पो कसरी फर्किने होला त, मुस्ताङ त तारकै कुरा। अगडा समय रहेको छ 1 बज्न लाग्यो, 12:30 भइसक्यो। भर्खर मैले नि के खान्थेँ, स्टार्ट गर्नै सकेन यार। हत्तेरिका, त्यति पुग्दैन आज म। केटा भर्खर टेस्ट ड्राइभ गरेर आएको थियो, के भएन भाइ?
भएन।
भएन। यही हो मुस्ताङ। फेरि टेस्ट ड्राइभ गर्न गएको त्यहाँ क्यार साउनै कस्तो आयो। उफ कुदेन है। वा ट्राई गरेको गरेको भने कहाँ गएर मेरो त्यो सानो खसाल्ने थाहा छैन। केटा देख्न सक्छ त्यहाँ बाइकको हालत कुदेको। ओ my God, पुरै मान्छेले धकाले यसरी हिँड्यो त। ए के भयो भाइ?
पहिलाभन्दा त अलि यसको क्लच प्लेटै
क्लच प्लेट अस्ति भर्खरै हाल्यो क्या सबै, हिजो भर्खरै मात्र चलायो मैले, आज चलाउँदै यस्तो छ।
हजुर। हजुर।
खोइ ला त भाइ खिच, म पावर फिल गर्छु यसको है, मुखले बोलेर है फेरि गइरहेको छ।
तर यो मुस्ताङ त जाँदैन होला, मुस्ताङ त जाँदैन
ल अब दाइले गरेपछि हेरौँ हुन्छ कि हुन्न।
पहिला गएर
होला।
म दाइ
आइसक्नु भएको छ नि त।
बिजोग हुन्छ है। तल चाहिँ दिन्छ, हल्का उकालो आउने नि घटिहाल्छ है पावर वात्तै।
ल हेरौँ अब के हुन्छ। के छ, के गरेछ?
Clutch plate.
Clutch plate गरेछ। कस्तो सिकेर आइदिनु?
त्यही बवाल।
ठिक छ।
यता माथि
छैन, तान्दै तानेन। ल फेरि माथि है। पिकअप हराइन्छ कि।
यो चाहिँ जान्न, यो मुजी लोद्धरै भएछ, दुःख पाउँछ यो गयो भने यसले मलाई बोक्ने होइन, मैले यसलाई बोकेर जानुपर्छ।
त्यही हो।
नगडा यसरी हाम्रो चाहिँ मुस्ताङ भ्रमण यहीँसम्म सकिएको छ। हामी यहाँसम्म आउन सफल भयो।
कास्कीकोटमा आएर इन्डिङ भइसक्यो।
अब फेरि फर्किन्छौँ हामी चुप लाएर। त्यस्तै छ। कति रुपियाँ भयो भाइ? अब अलिअलि त दिउँ यार, जस्तो सुकै भयो नि यार होइन। बुनी के खराब गर्दैन हाम्रो बाइक होइन। तर मुस्ताङ जान्छ कि जान्न भाइ? यो जान्न होला कि जाँदै जान्न?
जाँदैन दाइ, जाँदै जाँदैन।
भेरिफाई भयो जान्न भनेर त।
समस्या भने कार्पेटर सफा गर्यो होइन? अरू उपाय केही छ यसको?
छोडिदिनु त अब,
हेर्नु।
अझै तलै जाने हो है। ल जान्छु दाइ, ल धन्यवाद त्यही पनि है। ए ढुक्क भाइ, अब के हान्थ्यो, यस्तै छ यो मुला, अब तलैबाट यस्तो भएर आएको नि त भन्ने कुरा नि भएन।
एकचोटि त्यो तपाईँ जहाँ भेट्नुभएको त्यहाँ गएर एकचोटि देखाउनु।
हुन्छ हुन्छ दाइ, ल गएको है। ल केटा चल्दैछ यार, यस्तो भयो केटा कुरा चाहिँ बुझ्यौ नि। बज्यो 1, हिँडेको थिएँ 11:30 बजे, बाइक बनाउन खोजेँ बनेन, अनि प्लग स्लग फेऱ्यो, 400 रुपियाँ चाहिँ गयो जान चाहिँ यहाँ। के हान्थ्यो केटा गर्दै थियो, अब कार्बेटर सार्बेटर पनि सफा गर्दै थियो, यताउता दुनियाँ दुनियाँ सबै गर्दै थियो। यसरी वहाँ गएर अब यो कुद्दै कुद्दैन त, अब मलाई गएर के गर्ने केटा, कुकुरले नबन्द दुःख पाउँछ। अब अलिअलि कुद्यो नि ल ठिक छ, भरे बन्दै भइदियो, मुजी क्लच प्लच झनै ढुस भइदियो भने अर्को आपत घुचारेर ल्याउनुपर्छ। त्यो भएर चाहिँ फर्किनै ठिक होला भनेर म फर्किँदैछु आफ्नो सम्पत्ति बोकेर होइन। म डाइरेक्ट सुरुमा नोरिन जान्छु, थेरापी दिन्छु बुढोलाई, अनि त्यसपछि हेरौँ। ल केटा हामी फाइनल्ली रोशन दाइकोमा नोरिन पुग्न लागिसकेको अवस्था। अब बुढोले यहाँ के भन्छ थाहा छैन होइन, पावर छ त भन्छ कि फेरि, पावर छ त भन्छ मुला। माछा आउडा पिकअपै दिन्न, उकालोमा त तान्दै तान्दैन, तान्दै तान्दैन यसले त। आउडा कुरा नगर्नु, ध्यान दिएको मैले अति भएर तान्दैन। कस्तो त किन तान्थ्यो त तपाईँलाई थाहा होला नि। औडा त्यहाँ कति बेरसम्म बस्यो, बनाउनु खोज्यो बन्दै बनेन नि आगो। कस्तो क्या हल्का उकालोमा जानु त कस्तो लोडा जस्तो छ, तान्दै तान्दैन। लाउनु चलाउनु उकालोमा जानु, यहाँ सम्ममा होइन। नोरिन आइसकेको छ, बुढोले भनेको सुन्यो क्या होला के अरे होइन, तान्छ त अरे मा भिडियो छ यहाँ, कति छ भिडियो, ओ my God, तान्दै तान्दैन। तान्छ कछुवाको स्पिडमा क्या क्या ओह्रालोमा कुद्छ होइन, हल्का उकालो आउने बित्तिकै पावर त वात्तै घट्छ। यस्तो मुस्ताङ जाने मान्छे यहाँ फर्केर आयो, यहाँ लौडु जस्तो तान्दै नतानेर
भएन, सिलिन्डर ढिकै फेरि नयाँ हाल्ने हो।
के र
भएन, ओरिजिनल सिलिन्डर हाल्ने हो। सिलिन्डर।
कति खर्च गर्ने हो भनेको आबी।
यतिको त अब सिलिन्डरै बदल्नु जस्तो भएको फेरि तान्नु तान्नु।
कहाँ पहिला बढी तान्थ्यो, अस्ति बढी तानेको थियो बरु। ल म अस्ति भर्खरै उहाँ सराङकोटको त्यो उसमा पुगेर आएको त टावरमा, त्यतिखेर त्यो ध्वस्तै भयो नि तानिरहेको थियो। आज त त्यति पनि तानेन। तान्छ नतान्ने होइन, त्यो कछुवाको यसमा मान्छेले हिँडेर जित्छ त, अनि त्यो के तान्यो भन्ने त त्यसलाई। बुढोले अब डिबी खोल्यो फेरि, डिबी खोलेर कहाँ उड्न लाग्यो। उ त्यो छैन क्या, तर यो डिबी खोल के गरेको नि डिबी खोलेर। मुस्ताङ हिँडेको बाइक लुस्ताङ पुग्यो, लुस्ताङ। कार जित्न हिँडेको बाइक मुजी लुस्ताङ पुग्यो, लुस्ताङ। मुस्ताङ हिँडेको बाइक लुस्ताङ। यो लुडो जस्तो बाइकलाई चाहिँ यहीँ छोडेर हामी चाहिँ अब घर जाँदैछौँ इन्टाइसरमा मुस्ताङको सातो घरतिर अब चल्दै। ल सक्यो मुजी, राइड सक्यो मुजी। यही हो मुस्ताङ। लुक मुस्ताङ, मुस्ताङको बाटो यस्तो राम्रो बनाइसकेछ केटा हो। यो चाहिँ अप्पर मुस्ताङ हो। हामी इन्टाइसर पनि आउँदो रहेछ अप्पर मुस्ताङसम्म। ओ my God, जिन्दगी। आमालाई गएर भन्नु पऱ्यो, आमा म आज मुस्ताङ जानु लागेको थिएँ तर बाइक बिग्रेर म घरै। आमालाई थाहै छैन के, सस्पेन्स हिँडेको सस्पेन्स हो, भोकै हो। अब क्याफेमा गएर खाने यहाँ टक्क लाएर चाहिँ। हामी चाहिँ मुस्ताङमा आइसक्यो। मुस्ताङमा मेरो घर पनि छ, मुस्ताङको घरमा। हेलो, म आज मुस्ताङ जान लागेको, बाइक बिग्रेर फर्केको नि। आमाले भने गुड।
जहाँ जान्छ उसले कमाउनै जान्छ, त्यसै जाने होइन क्या, होइन बाबु?
हो नि आन्टी, होइन?
त्यसो हिँड्ने होइन क्या, तिम्रो छोरा कमाउनै हिँड्ने हो जहाँ गयो।
वा, यस्तो हुनुपर्छ के मोटिभेसन। बिजोक लगडा आइपुग्यो घर। घरमा स्वागत गर्न बसेको छ हाम्रो गुड डे। ओए गुड डे, गुड डे। मेरो ब्याड डे भयो आज गुड डेले। ओ my God, सानो मान्छे आएछ त यहाँ त। के छ बाबु? आमा किन त नि गमक्क परेर बसेको बाबु?
के गमक्क?
भोक लाग्यो, दादालाई के बनाइदिनु पर्यो? राम भाइ, म आज खास मुस्ताङ जान लागेको थिएँ नि, तँलाई थाहा? बाइक बिग्रेर फर्केको म, कसम हो के। भोक लाग्यो, चाँडो बना, मा केक खाम सुरुमा अनि अरू खाम्ला। यहाँ चाहिँ छ हाम्रो राइनोको हुक्का मेकर माछा। खास मुस्ताङ जान लागेको, सरङकोट पुग्यो, बाइकले तानेन अनि आएको फर्केको। एक दुई शब्द।
के भन्ने नि अब? कुन बाइक लिएर गएको थियो र?
आरएक्स।
के भएछ त अनि?
अब सबै छोडेर आयो, पिकअपै दिएन क्या ओह्रालोमा।
झन् धन्दा यहीँ भयो भन्नु न, सो ठिकै भयो। टाढा गएर भएको भए चाहिँ दुःख पाउँथ्यो, त्यही भएर यहीँ भएको चाहिँ ठिकै हो है।
लागेछ भनेको मेरो मनु, मैले केही नभनेको यसलाई।
अनि?
कस्तो अन्धकार गरेर बसेको त, गरेको थियो कि के थाहा त नि, अहिले फर्केर आएको के हो भनेर हालेको थिएँ स्टोरी नि अघि देखेको थियो।
अनि?
बाइक त त्यहाँ ल्याएको थिएँ है, ठिक गरेछ। आज बा पनि गएको थियो बाहिर, झन् ठिक भएछ फर्केर। उचा ए यो त राम्रो देखाउँदैन यसले त।
के?
मान्छे राम्रो छ झन् नराम्रो देखाउँछ।
मान्छे राम्रो भयो राम्रो आउँछ त मुला।
म त हिँडै आउँछु नि ब्रो।
बुढो साला पुन्टे च्याउ च्याउ।
उडी
ओ my God.
मोटाइछ यो त, बल्ल मान्छे जस्तो भएछ है।
पहिला कस्तो थियो र? पहिला कस्तो थियो?
अन्त हिँडे हिँडे गरेको थिइस्, बल्ल आज ठिक्क भएछ।
बल्ल बढ्दैछ नि, बढ्दैछ।
बढ्दैछ बल्ल है बाबु।
गाह्रो।
मान्छे
लुक्स हेर्न, लुक्स यो
यो त कस्तो बुढो मान्छे जस्तो देखेको है।
कहाँ देख्नु बुढो मान्छे?
लगडा खाजासाजा खाइयो अनि हामी चाहिँ स्निकर भल्टको टोपी लगाएर आज चाहिँ अब झ्याउला, अब घर आइसकेपछि अब झ्याउ लाग्छ नि त, त्यो भएर चाहिँ अब टक्क भाइसँग भाइको ठ्याक्क डेलिभरी गर्न जाने रे। अनि म पनि झ्याउ लिएर आएको थिएँ, अनि भाइलाई अनि म पनि जान्छु भाइ प्लिज लैजाऊ भनेर, ल ल हुन्छ भन्यो अनि अब जाने। के भयो बाबु? चल्दैछ अब चाहिँ डेलिभरी बोय।
यो ट्याक्क पिकेजी स्कुल अगाडि छु म। यो स्ट्रिट नम्बर 15 को अपोजिट साइडमा छु।
भाइलाई खुजुरा दिएन यसले है, खुजुरा छैन भनेर। एकदम फटा छ है विश्वास भाइ, फेरि यस्तो गऱ्यो भने चाहिँ त्यही भएर चाहिँ टी सर्ट किन्दाखेरि डेलिभरी गर्दाखेरि चाहिँ खुजुरा बोकेर आउनु होला। खुजुरा छैन भाइ, सरी, नेक्स्ट टाइम मिलाउँला भनिदिन्छ, बिर्सिन्छ यसले अनि।
नेक्स्ट टाइम फेरि टी सर्ट लिनै पऱ्यो, पैसा मिलाउँदैन।
गाह्रो।
A few moments later.
Hola, homie.
लगडा यहाँ चाहिँ हाम्रो साथी भेटिसकेको छ फेरि बाटोमा।
What's up, my boy?
ए यसको डेलिभरी हो क्या?
होइन, दाइले किनिसक्यो जुत्ता।
कहाँ जानु लाग्यो बाबु? मेरो भाइ के छ?
यो सामान पुऱ्याउनु जानु लाग्यो। ठिक छ दाइ,
आजको कोइट अफ the day
कहाँ धेरै तानिन्छ त आज कोही शब्द चाहिँ सेफ, सेक्रेट एन्ड सेटिस्फ्याक्सन you must त्यो होइन।
त satisfy छ?
यस्तो के जहिले पनि you have a lot of mermaids नि त। मर्मिड्स भयो भने के गर्नुपर्छ भनेपछि सेफ, सेक्रेट, सेटिस्फ्याक्सन के। It means you बुझिस् नि,
नाइ
ट्रिपल एक्स के, एसएसएस के, एस एस के, एम एस आउँछ नि, सिक्स भन्ने एस के, त्यही चाहिँ सेफ, सेक्रेट, सेटिस्फ्याक्सन।
सेक्स चिक्ने सेक्स सेक्स
भन्न खोजेको लाइक प्राइभेसी जस्तो के, सेफ, सेक्रेट एन्ड सेटिस्फ्याक्सन।
प्राइभेटमा सेक्स हान्ने।
फेरि माथि जे कुरा पनि जे पनि मिल्यो, लाइक मोरल इथिक्स तेरो अब तेरो मोरल इथिक्सले सेक्समा जान्छ त्यो नि मिल्यो, जेमा पनि मिल्यो
सेक्स पनि मिल्यो।
सिक्रेट राख्नु पऱ्यो।
होइन। Safe, secret and satisfaction, you know what it is.
A your work, your life, your personal मा तल जान्ला हो
मेको सँगै जाउँला बख्न भन्ने निस्किन लाग्यो। कहाँ हो डेलिभर?
किन जानु
त यहीँ बस्नु त, मेरो घर गएर जाला, आइज न घर गएर जाऊँ लाग्यो अहिले, सँगै जाऊँ लाग्यो।
डेलिभरी गर्न। भाग मुला, छोड्दे छोड्दे मुला, छोड्दे मा, मेरो काम छ तल।
तर म माथि जाने हो कि
हत्तेरीको no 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 no.
माथि जाने हो कि?
अहिले आउँछ।
हो डेलिभरी गर्न हामी यहाँ छिन्डाडा पनि आइसकेका छौँ। अहिले चाहिँ हामी यहाँ एसएस हो कि के भन्ने स्कुलतिर आइसक्यो, कतिर आउने थाहा छैन। अर्को डेलिभरी पनि भइसक्यो त, तर यो पालि चाहिँ हाम्रो भाइले स्क्याम गर्न पाएन, खुजुरा बोकेर ल्याएछ धन्न, नत्र सही रहेछ।
खतरा रहेछ है।
आर्मी स्टोर्स रे, आर्मीको स्टोर है केटा, यो चाहिँ एकदम दामीवाला आर्मी हाम्रो। केटा फाइनली संसार डुलेर हामी आइसकेका छौँ क्याफेमा। ओ my God, को हो यो? ओ my God, गाह्रो गाह्रो गाह्रो।
यो त चिन्दैन तिमीहरू।
भन्ठाने मनमा
आमा मक्ख छ यहाँ, म जान नपाएर बाइक बिग्रियो भनेर।
मेरो बाउ फर्केर आएको राम्रो भयो। बाउ पनि थिएन, आज छोरा पनि नआउने झन् कस्तो हुन्थ्यो।
खास केटा मेरो बाइक बिग्रेको थिएन, आज बाउ पनि बाहिर गयो रहेछ काठमाडौँ। अनि मैले ठ्याक्क थाहा पाएँ, तिनजना ए घरबाट दुईजना निक्लिनु भनेर म फर्किया हो। खास मेरो बाइक साइक बिग्रेको थिएन, यो सब मैले नाटक गरेँ हो, यस्तो भनिदियो भनेर भन्नुभयो। अब अनि हाम्रो दादा आज हामीलाई लिफ्ट छोडिदिने मान्छे, आरएक्सको गति हेर्न जानु पऱ्यो अब यहाँ भाइलाई छोडिदियो भनेको छु, टक्क जानुपर्छ केटा हो। दादा आइसक्नु भयो है। दादा कुन चाहिँ हाम्रो गाडी? यो रातो चाहिँ हो। हाम्रो गाडी चाहिँ खोइ त, त्यो रुफटपवाला टाउको निकाल्नु पऱ्यो क्या आज, ल्याएन? ए त्यति भन्न चाहिँ जानेछ है। खोइ त्यो बनाएको भनेको ए बाइक त झन् नाङ्गो बनाइदिएछ यार,
कस्तो लाग्यो मुस्ताङ?
लोडु हो यार है।
ठिक छ नि होइन मुस्ताङको यात्रा?
हिजोसम्म त ठिक छ, दामी छ, ऊ जान्छ भन्दा त राम्रोसँग चलायो भान्सा अरे चाहिँ।
राम्रो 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 छ नि उसको, तिमी सम्झिन कुरा पनि तिमी चलाउन जानेर
के हो त्यो? माछा एउटा दिने चलन अरे यार, मैले हिजो मात्र चलाएको थिएँ नि बाइक।
सिप्पी तालमा दिने पुरा जाने होइन कि थाहा दिने गएको के हुन्थेन।
लगडा साइड लाइट पनि पायो, नयाँ साइड लाइट एकदम सस्तो है, 150। ओ my God, एक पिसको मात्रै है, फेरि दुई पिसको चाहिँ 300 होला भनेपछि है। ल भन्नुहोस् के भएको यसमा प्रब्लम, अन्तिममा भन्नुहोस्, तपाईँको डिफेन्समा के बोल्न चाहनुहुन्छ?
अन्तिममा यसमा स्लिप ठोकेर स्लिप ठोकेर नमिल्ने रहेछ। स्लिप हाल्न लाग्छ भएन भने स्लिप ढिक्कै नहाल्ने। स्लिपमा मैले त्यसलाई कराएर कराएर आइसकेँ।
पैसा नि माग्ने अनि
किन पैसा त्यही पैसा गरिदिन्छ?
हँ?
त्यही पैसा गरिदिन्छ।
कस्तो त्यो पैसा भरे भएन अन्त के काम त नि अनि?
गर्नु पऱ्यो नि त।
हँ? अस्तिसँग नगर्ने अनि बुढा। ल केटा, आजको दोषी चाहिँ हाम्रो बुढा हो है, अरू कोही पनि होइन। त्यही भएर म जानु नपाएको, नत्र म जान्थेँ। त्यस्तै हो कुरा। ल फाइनल्ली अब हामी घर जान्छौँ। ए हेलमेट नलाइकन आएको? तेरिका। त्यस्तै भयो केटा, मुस्ताङ सुस्ताङ होइन। मुस्ताङ चाहिँ हामी चाहिँ गइन्छ, जाने हो। अब जान लाग्यो भाइ र म स्कुटरमा मुस्ताङ। ल केटा, अब मुस्ताङ जाँदैछौँ है। ल केटा, अहिले चाहिँ क्याफे आइसक्यो होइन। आज खास मुस्ताङ जाने भनेको, मुस्ताङ चाहिँ म किन नगएको भने चाहिँ हाम्रो दुईजना भाइहरू, ए चारजना भाइहरू बुटवलबाट भेट्न आएको रहेछ होइन। फेरि भेट्न नि कस्तो आएको छ नि, एकदम दुखी न्युज सुनाएर के, दुईजना फ्याल्लेकाहरू होइन, अछनौट भएको, यो पालि अछनौट, अर्को पालि चाहिँ स्योर सर्ट होइन। यता हाम्रो भाइ चाहिँ सिङ्गापुरे लौरे हुन नसकेको, यता युकेको, तर अर्कोचोटिलाई बेस्ट अफ लक होइन। यो पालि चाहिँ हेडब्याङमा हल्का बुटवलतिर चाहिँ अलि अर्कै तरिकाले सिकाउँदो रहेछ, यहाँ चाहिँ एकदम उस रहेछ होइन, सेमै हो तर ए सेल्फ हो, ए गल्ती त्यहाँ भएछ नि त है। चुक्यो होइन। अब यो अब चाहिँ गएर के हान्ने त? जोइन हुने कि यो पालि पनि सेल्फ? जोइन हान्नु पर्ला जस्तो छ होइन, एक वर्ष हो। तेरो त लास्ट टाइम हो अब त होइन, यसको दुईचोटि छ नि त। त्यस ठिक छ, अर्कोचोटिलाई धेरै धेरै बेस्ट अफ लक, राम्रोसँग जाने ल केटा ल। ब्याम ब्याम। अस्तिको पालि चाहिँ हाम्रो भाइहरूसँग 5 सेकेन्डको भ्लग आएको थियो, अब कसैलाई याद छ कि छैन होइन, यिनीहरूले त्यही भन्छ क्या अरे, आज चाहिँ 1 मिनटको भएछ। त्यही हो केटा त। म्युजिक अन गरौँ है। ल म्युजिक सुने केटा हो, साइग्रेस बजिरहेछ पछाडि चाहिँ। त्यही त यार, मुस्ताङ जान्छु, ए मुस्ताङ जान्छु भने बाइकले धोका दिइहाल्यो। खास चाहिँ मेरो आरएक्समा मुस्ताङ जाने सपना चाहिँ पहिल्यैबाट थियो होइन, फाइनल्ली आज पुरा हुन्छ भनेर बोरी बिस्तर हेरेर त हिजो भर्खरै बाँधेको हेर त के के हालेको थिएँ मैले। ए बा, यो चाहिँ अघि भर्खरै हालेको, अरू चाहिँ हिजो हालेको। ए यो चाहिँ मैले बाहिरै राखेको थिएँ रेनकोट, पन्जानी बाहिर राखेको थिएँ लाउनु पर्छ भनेर। अरू त यहीँ चाहिँ मल्टी प्लग अनि एक्स्ट्रा यो पनि त्यो भाँचिन्छ भनेर होइन। यता के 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 सामानहरू छ, कपडा सपडा चप्पल सप्पल हालेको थिएँ। यता अघि नै बाँधेको डोरी यहाँ छ, तर भयो गाँड गुलट। मेरो बाइकको चाहिँ के प्रब्लम भएर रहेछ भने चाहिँ मैले चाहिँ खास आरएक्स चाहिँ अस्ति नै बनेको थियो, तर त्यो भित्रको इन्जिनको के हो, त्यो भित्रको के अरे त्यो पिस्टनको के हान्ने कुरा स्लिप हो कि के भएछ क्या, अस्ति नै अनि बनाएको थिएँ तर राम्रोसँग नबनाइदिए रहेछ। अनि पछि रोशन दाइले पनि होइन कि त्यो बनाउने चाहिँ खास त्यो चाहिँ बाहिर त्यो लेथमा बनाउँछ कि त्यो कुरा चाहिँ त्यो राम्रोसँग नगर्दो रहेछ, जुन चाहिँ आज बल्ल थाहा पायो। किनकि हिजो अस्ति चाहिँ के गर्थ्यो भने चलाउने चाहिँ यही रोडतिर चलाउँथ्यो, यहाँ त उकालो सुकालो केही पनि हुन्थेन। जुन कि आज सराङकोट जाँदा चाहिँ उकालो थियो, त्यहाँ चाहिँ पावर एकदम ल्याक हानेको थियो कि लास्टै के, त्यसको ढाँटे होइन 50% पनि थिएन कि तान्नुपर्ने पावर कि, त्यसको पावर भनेको 30% थियो, 100%मा 30% जति पावर थियो होला कि त्यो बाइकमा के, त्यो उकालोमा के। त्यही भएर चाहिँ गाँड गुलट भयो अनि दुःख पाउँछ जस्तो लाग्यो, त्यही भएर फर्केँ। लास्टमा अघि देखिहालेँ भिडियो होइन, इन्जिन सिन्जिन खोलेर फेरि उता लख बनाउन, खै त्यो स्लिप ठोक्न है के गर्न गयो, तर केही छैन केटा हो, आरएक्समै जान्छु म, त्यही बाइकमा जान्छु, कहिले जान्छु थाहा छैन, जान चाहिँ 100% जान्छु, यो मेरो वादा रहा होइन। आरएक्सको भ्लग चाहिँ आउँछै आउँछ, यही वर्ष आउँछ होइन। अब कुन दिन झोक चल्छ त्यही दिन जान्छ। अब बाइक अब त्यहाँ कति दिन छ थन्किने त्यो चाहिँ थाहा छैन। त्यही हो केटा लास्टको कुरा चाहिँ, त्यही भएर सरी केटा हो, जान सकिएन, चाहँदा चाहँदा पनि जान सकिएन, अब बाइकले त्यस्तो गाँड गुलट गरिदिइहाल्यो होइन, त्यही भएर चाहिँ त्यस्तै भयो आजको दिन। अनि त्यही भएर पछि चाहिँ मुड खराब भयो, अनि भाइसँग उता डेलिभरी सिलिभरी पनि गइयो, अनि पछि यत्तिकै ह्या ऊ ह्या ऊ गर्दा गर्दा दिनै खराब भयो। आजको मेरो खास प्लानै मुस्ताङ जान्छु, त्यतै दुनियाँ दिमाना गर्छु भन्ने थियो। एक्कासी त्यो सक्सेस नहुँदा त उस हुन्छ नि त, के भन्छ अरे, के हुन्छ यार, ब्ल्याङ्क हुन्छ नि त, दिमागै ब्ल्याङ्क भएको थियो। अनि केही नै गरेन कि खासै, यताउता नि केही पनि गरेन। अनि त्यही भएर भ्लगै के हो के भयो होला, त्यसको लागि एकदम सरी। यति नै होला जस्तो छ आजलाई। अब भिडियो धेरै लामो नबनाऊँ, सी यु चाँडै, सी यु टुमरो बाटो घुमरो। अरू के भन्न बिर्सेर के पनि बिर्सेको छैन होला। सी यु टुमरो बाटो घुमरो। यति भन्दै आजलाई यति नै। सयो म्याजाग्ने।